मृत्यु हुनुभन्दा केही दिन वा केही घण्टा अघि मान्छे कस्तो हुन्छ? मृत्यु प्रक्रिया मर्नुभन्दा ठिक अगाडि सुरु हुन्छ। मृत्यु एउटा व्यक्तिगत यात्रा हो जुन हरेक व्यक्तिले आफ्नै ढङ्गले सामना गरेको हुन्छ। जीवित छँदा मानिसका विभिन्न गन्तव्य हुन्छन्, तर जीवनको अन्त्यमा सबैको एउटै गन्तव्य हुन्छ, त्यो हो मृत्यु। मृत्युको नजिक पुग्दा एउटा प्रक्रिया सुरु हुन्छ, भौतिक संसारको परिचित जीवनदेखि अज्ञात स्थलतर्फको अनिश्चित यात्रा। किनकि मृत्युपछिको कहाँ हुन्छ वा मानव अस्तित्व के हुन्छ भन्ने बारे अहिलेसम्म कसैले देखेको छैन। छन् भने केवल मिथ्या कल्पना र भ्रम मात्र। मृत्यु यात्राले हाम्रो भौतिक शरीरलाई अज्ञात स्थलमा पुर्याउँछ। मृत्युसम्म पुग्ने यात्रा आफैमा कोसेढुङ्गा हुन सक्छ, किनकि हरेक मानिसले मृत्युलाई अनौठो ढङ्गले अनुभव गर्छ। कोही व्यक्ति केही क्षणमा नै मृत्युको मुखमा पुग्छ भने कोही महिनौ वा वर्षौंसम्म थला परेर उनीहरूको भौतिक शरीर अन्त्य हुन्छ। मृत्युभन्दा 1 देखि 3 महिना जब कुनै मानिसले आफ्नो मृत्यु स्वीकार्छ र मृत्यु आउँदैछ भन्ने महसुस गर्छन्, उनीहरू आफ्नो वरिपरिको वातावरणबाट टाढा हुन्छन्। यो उनीहरूको भौतिक संसार र वरिपरिका मानिसबाट छुट्टिने प्रक्रिया हो। उनीहरूले साथीभाइ, छिमेकी र परिवारका सदस्यबाट पनि टाढा हुन्छन्। जब आफन्तजन आउँछन्, मानिसहरूसँग बोल्न वा चासो दिन उनीहरूलाई मन लाग्दैन। उनीहरूले जीवनबारे सोध्छन् र पुराना सम्झनाहरू स्मरण गर्छन्। मैले जीवन कसरी बाँचे भनेर मूल्याङ्कन गर्छन्। जीवनमा गरेका गल्तीहरूप्रति पश्चाताप सुरु गर्छन्। उनीहरूले मर्नका लागि 5 काम गर्छन्। मर्न लागेको मानिसको भोक तथा तौल घट्छ र शरीर निष्क्रिय हुन्छ। ऊर्जाका लागि शरीरलाई खाद्यान्न आवश्यक पर्दैन। उनीहरू धेरै सुत्छन् र कुनै पनि रमाइला गतिविधि रुचाउँदैनन्। उनीहरूलाई पोषणयुक्त कुनै खानेकुरा आवश्यक पर्दैन। भोक तिर्खा केही लाग्दैन। नखाँदा पनि खासै केही असर गर्दैन, किनकि यो स्वीकार गरिएको यात्रा हो। मर्नुभन्दा 1 देखि 2 साता अघि मानसिक परिवर्तन। यस अवस्थामा उनीहरू धेरै सुत्छन्। बोल्न छोड्नु सामान्य हो। छुट्टै खालको चेतना अनुमान गर्छन्। उनीहरूले धेरै भ्रम देख्छन्, जस्तै कसैले पिट्न थालेको छ वा हानि गर्न लागेको छ कि भन्ने सोध्छन्। मर्न लागेको मानिस पूर्ण रूपमा भ्रममा बाँचेको हुन सक्छ। आफ्नो अगाडि नभएका मानिसहरूसँग एकोहोरो बोलिरहेको हुन्छ। आफूभन्दा पहिला मरिसकेको मान्छेसँग कुरा गर्छन्। कसैले आफ्ना लत्ता कपडा र खाद्यान्न बाकेर घरभित्रै यत्रतत्र हिँड्छन्। उनीहरू आक्रोशित देखिन्छन्, तर उनीहरूको गति र उद्देश्य निष्क्रिय हुन्छ। वास्तवमा उनीहरू यस पृथ्वीमा रहेको भौतिक जीवनबाट टाढा हुन खोजेको लक्षण देखाएका हुन्। शारीरिक परिवर्तन। धेरैलाई शरीर चलाउन गाह्रो हुन्छ। मृत्युको नजिक पुग्दा शरीरले देखाउने सङ्केत तथा लक्षण यस्ता छन्। शरीरको तापक्रम 1 डिग्री वा सोभन्दा बढी घट्छ। रक्तचाप घट्छ। धड्कन अनियमित हुन्छ। श्वास प्रश्वासमा कठिनाई हुन्छ। रक्त प्रवाह कमजोर हुने भएको छालाको रङ परिवर्तन भएर पहेँलो हुँदै जान्छ। ओठ कालो र नङ पहेँलो हुँदै जान्छ भने आँखा गडेको देखिन्छन्। श्वास प्रश्वास तलमाथि भइरहन्छ। छिटो छिटो श्वास लिने र रोकिने प्रक्रिया सुरु हुन्छ। श्वास फेर्न कठिनाई हुने र हल्का खोकी लाग्छ। वाक्य मधुरो हुन्छ र बिस्तारै बोल्न छोड्छन्। जीवनको अन्तिम गन्तव्य वा समय मृत्यु हुनुभन्दा केही दिन वा केही घण्टा अघि। यति बेलासम्म उनीहरू मृत्युको नजिक पुगिसकेका हुन्छन्। उनीहरू मृत्युको एकदम नजिकै पुग्दा शक्ति हवात्तै बढ्छ। उनीहरू बेडबाट उठ्न खोज्छन् र आफ्ना हितैषी वा नजिकका मानिससँग बोल्न खोज्छन्। लामो समयको निराहारपछि उनीहरूले खाना माग्छन्। उनीहरूको ऊर्जा त्यति बाहिर देखिँदैन, तर मर्नु अघि हिँड्न समेत खोज्छन्। तर उनीहरूमा देखिएको शक्ति क्षणिक र अन्तिम हो। जब मृत्यु एकदम नजिक आउँछ, उनीहरू पहिलेकै लक्षण देखाउन सुरु गर्छन्। श्वास प्रश्वास निकै अनियमित र सुस्त हुन्छ। केही सेकेन्ड श्वास रोकिन्छ, फेरि छिटो छिटो श्वास फेर्छन्। श्वास प्रक्रिया ढिलो छिटो ढिलो छिटो भइरहन्छ। श्वास लिने ठाउँ साबुरिँदै जान्छ र त्यसले घ्यार घ्यार आवाज आउँछ। हात र खुट्टामा कलेजी रङको दाग देखिन थाल्छ। बिस्तारै हात तथा खुट्टामा रक्त प्रवाह रोकिन थाल्छ। ओठ र नङ कलेजी रङको हुन थाल्छ। यस बेलासम्म उनीहरूले रेस्पोन्स गर्न छोडिसकेका हुन्छन्। आँखा खुला वा अर्ध खुला हुन्छ, तर उनीहरूले केही पनि देख्दैनन्। यस बेला उनीहरूको शरीरको एकमात्र चेतना भनेको सुन्न सक्ने हो।
उनीहरूले बिस्तारै सुन्छन्। त्यही भएर आफन्तजन वा अन्य व्यक्ति मर्न लागेको मानिसको छेउमै बसेर अन्तिम इच्छा सोधिन्छ। अन्त्यमा श्वास रोकिन्छ र मुटुको धड्कन पनि बन्द हुन्छ। यस बेलासम्म उनीहरू मृत्युको काखमा पुगेका हुन्छन्।